उद्यमका लागि समृद्धिका लागि वन कार्यक्रम मार्फत कृषि विकास बैङ्क मार्फत सहुलियत दरमा करिब 3 अर्ब ऋण प्रवाह सुनिश्चितता गरिएकोमा सोको ब्याज दर घटाउनेतर्फ प्रक्रिया अन्तिम चरणमा पुगेको अवस्था छ। यो वर्ष वन उद्यमशीलता र रोजगारीमा उल्लेख्य प्रगति भएको छ। अहिलेसम्म 41,000 व्यक्ति अथवा 1,48,42,000 श्रम दिन बराबरको रोजगार प्रदान गरिएको छ। 5. जलवायु परिवर्तन र नेपालको उपस्थिति। जलवायु परिवर्तन हिमाल र मानव जातिको भविष्य मुख्य विषय राखी सगरमाथा संवादको पहिलो संस्करण प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, परराष्ट्र मन्त्रालय तथा वन तथा वातावरण मन्त्रालयको सहआयोजनामा सम्पन्न गरी सम्मेलनको निष्कर्ष स्वरूप 25 बुँदे सगरमाथा कार्य आह्वान सगरमाथा कल फर एक्सन सार्वजनिक गरिसकिएको छ। जलवायु परिवर्तनले नेपाल र नेपाली समुदायलाई प्रभाव पारेको विषय अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको छ। यस वर्ष वन सेसनमा हाम्रो हिमाल माउन्टेनको विषयले महत्त्वपूर्ण प्राथमिकता पाएको छ। हामीले गत वर्ष माउन्टेन विपद व्यवस्थापन र जलवायु वित्तको मुद्दा सहित कोप 29मा सहभागी भएका थियौँ। प्रस्तुत मुद्दामा हाम्रो उपस्थितिले सार्थकता पाएको छ। 6. विकास आयोजनाका लागि सहजीकरण। विकास आयोजनाका लागि वन क्षेत्रको रुख कटान तथा जग्गा प्राप्तिको लागि आवश्यक प्रक्रिया वेबसाइटमै राखेर सेवाग्राहीलाई सहजता प्रदान गर्दै 2082 असार 25 सम्ममा कुल 41वटा विकास आयोजनालाई 608.85 हेक्टर वन क्षेत्र प्रयोग गर्न र त्यहाँ रहेका 1,03,788 रुखपोल हटाउने अनुमति दिइसकिएको छ। सम्मानित सर्वोच्च अदालतको राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रमा विकास आयोजनाको काम गर्ने सन्दर्भमा पूर्ण पाठ प्राप्त भएको भए थप स्पष्टता कायम हुन गई विकास आयोजनाहरूको थप सहजीकरण गर्न मन्त्रालयलाई सहयोग पुग्ने थियो। विकास आयोजनालाई सहजीकरण हुने गरी वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रियालाई र वन क्षेत्रको प्रयोग गर्न दिने प्रक्रियालाई सरल बनाइएको छ र फाइलहरूको स्ट्याटस वेब पेजमा 15-15 दिनमा राख्ने गरिएको छ। यस अवधिमा 20वटा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA, 30वटा क्षेत्र तथा कार्यसूची निर्धारण SDTOR, 5वटा पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA, 9वटा परिमार्जित वातावरण व्यवस्थापन योजना SEIA स्वीकृत भएको छ। वन क्षेत्रबाट खनिज पदार्थ उत्खनन र उपयोगमा सहजीकरण गर्न र निश्चित मापदण्ड निर्धारण गर्न राष्ट्रिय प्राथमिकता प्राप्त खानीजन्य उद्योगहरूका लागि कच्चा पदार्थ उपलब्ध गराउने सम्बन्धी मापदण्ड 2081 स्वीकृत भइसकेको छ। GEF 8औं साइकल अन्तर्गत तराईमा मानव वन्यजन्तु कम गर्ने उद्देश्यको लागि WWF मार्फत GEFबाट करिब 5 मिलियन डलर अनुदान प्राप्त भएको छ। यो रकमले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि उल्लेख्य योगदान दिनेछ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक पूर्व सूचना प्रणाली र पूर्वाधारलाई व्यवस्थित बनाउने मन्त्रालयको तयारी रहेको छ। यो एक वर्षमा हामीलाई विश्वास गरी दिएको यो महत्त्वपूर्ण जिम्मेवारी तुलनात्मक रूपमा सकारात्मक भएको यहाँहरूलाई औपचारिक र अनौपचारिक प्रक्रियाले हामीलाई थप ऊर्जा मिलेको छ। नेपाली काङ्ग्रेस पार्टीका श्रद्धेय नेतृत्व पङ्क्ति र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूको सकारात्मक सहयोगले आत्मबललाई थप सुदृढ तुल्याएको छ।